88.8 मेगाहर्जमा यो आवाज हो भवानीको र मसँग मेरा प्राविधिक मित्र राजकुमार हुनुहुन्छ। विज्ञापनपछि पुनः स्वागत छ कार्यक्रम कथा सागरमा। मसँग बुधबारेबाट आकाशले पठाउनु भएको अर्को एउटा लघु कथा छ। कथाको शीर्षक छ झरी पर्नु अघि। कथा यसरी सुरु हुन्छ। ढोका खोल्छु, ढोका खुल्न पाएको हुँदैन। मनमा अनेकौं कुराहरू खुल्छन्। यो भित्ताले मलाई निरन्तर गिज्याइरहन्छन्। आवाज सुन्ने कोलाहलले एक तमासले पोल्दै हुन्छ, सोच्दै हुन्छ। चिच्याउन मन हुन्छ तर असमर्थ हुन्छु। आँखा अगाडि उनी हुँदा उनीप्रतिको प्रेमले होला पक्कै असीम बरसातमा भिज्ने गर्छु अनि बनावटी शब्दजालमा परि नै रहन्छु। तर 2 दिनसँगै 4 दिन टाढा हुँदा मेरो ठाउँमा जो कोही भए पनि म जति नै हताश हुँदो हो, मलाई त लाग्छ मभन्दा बढी नै विचलित हुन्थ्यो होला। उनको द्वैत चरित्रलाई बुझेर पनि खै किन हो बुझिरहेको छैन मैले। मनमा कुराहरूको आधी चल्दै हुन्छ, चलि नै रहन्छ। म त आखिर नारी न हो, मैले त चुपचाप चुपचाप सबै पीडा सहनुपर्छ, प्रत्येक वेदना बिर्सनुपर्छ, आँसुको बवण्डरलाई हाँसुको खोले छोप्नुपर्छ, थिचिनुपर्छ, मिचिनुपर्छ, आखिर नारी न हो। यस्तै यस्तै कुराहरू खेल्दै हुन्छन् अनि आधी कति बेला बर्सिन थाल्छ पत्तै पाउँदिन, बर्सिनै रहन्छ निरन्तर निकै बेर। रात छिपिसकेको हुन्छ, बत्ती निभाउँछु तर निन्द्राले पनि मलाई उनको निष्ठुरी मनले जस्तै बिर्सिन सुरु गर्दैछ क्यार। कोल्टे फेरि निदाउन खोज्छु तर असमर्थ हुन्छु। आज पूर्णिमाको रात भए पनि किन हो औँसीभन्दा अनकट अँध्यारो लाग्दै हुन्छ। धेरै पूर्णिमाहरू रातहरू रङ्गीन छन् मेरा जीवनमा, तर हिजो आज रङ्गहीन लाग्छन्, खल्लो अनि फिक्का लाग्छन्। ती मिठा पलहरू मन पोल्छन् अनि मलाई गिज्याउन पर्याप्त हुन्छन्। हिजो आज सँगै जिउने मर्ने कसमहरू बकवास लाग्छन्। सुख दिने, पीडा लिने अनि अजम्बरी प्रेमका बाचाहरू चित्का छाडेर हाँस्ने कारण बनिरहन्छन्। त्यो मेरो भुल थियो कि बुझ्न गाह्रो हुन्छ हिजो आज। तपाईँसँग त दुई पल सँगै बिताउने फुर्सद नै छैन है, कामसाम छाडेर तिमीलाई हेरेर बस्नु। विष मिसिएका शब्दहरू धेरै दिनसम्म डस्न पर्याप्त हुन्छन् मलाई। मायाका दुई चार पलहरू बिताउने, मिठा मिठा कुरा गर्दै सँगै बसेर यो संसारलाई भुल्ने रहरहरू मनमा अझै कतै सर्वझैँ सलपलाउने गर्छन्। तर उनको रुखो स्वभावले मलाई यो कोमल मनलाई टुक्रा टुक्रा बनाइदिन्छ। रहरहरू मनभरि छन् तर कसले बुझ्ने, बुझ्नेले नबुझेपछि हताश हताश मनले कुनै अनहोनीको संकेत गर्छ। तर अरू कसैले गरेको भुलको सजाय म आफैलाई किन दिउँ अनि शान्त पार्छु आफूलाई। शङ्का र डरको बादल लागेर परेको झरी खाखा हुँदै बर्सिन थाल्छ, सचल्किन थाल्छ अनायासै, अनि केही बेर निकै बेर रोकिन्न।